गाडेको लासबाट भए पनि निकालेर, यिनीहरूका घरबाट थुतेर निकालेर, भ्रष्टाचारीहरूका पैसा निकालेर जाग्छौँ।
पूर्व प्रधानमन्त्रीको के हुन्छ? केपी ओलीले सुविधा पाइरहेछन् कि पाउँदैनन्, के हुन्छ?
अब सुविधा, सारा सुविधा खोसिनुपर्छ। सुरक्षा कर्मी सर्मी सबै खोसेर हाल्ने हो जेलमा। कहाँको सुरक्षाको कुरा गर्नुहुन्छ तपाईँ? खरबौँको कुरो छ त्यहाँ। 3वटा कि 4वटा कोठा भरिभरि डलर र हजारका नोटले भरिएको रहेछ, हिरा मोती जवाहरातले भरिएको रहेछ। अनि बाहिर आएर भन्छन् मेरो छोराले के खान्छ, मेरो छोराले के खान्छ भन्छन्। विदेशी ऋण ल्याउने, यिनीहरूका घरमा, प्रचण्डका घरमा त विदेशी रक्सीको कोठाभरि पैसा, बाफ रे बाफ। अनि गुड्डी हाँक्छन् जनताका मुक्तिका लागि, जनताका लागि गरेको थियो हिजो, गरेको रहेछ हिजो, आफ्ना लागि गरेको रहेछ। एक किसिमले भन्ने हो भने डकैती गरेको रहेछ। सम्पत्ति जफत गरिदिने, जेलमा जाकिदिने, सजाय कानुन अनुसार दिने। किनभने कानुन तपाईँलाई सिकाउनै पर्दैन, तपाईँ त सर्वोच्च अदालतको पनि सम्माननीय प्रधान न्यायाधीश हो।
न्यायाधीश भएको मान्छे।
देश नै उल्टेको थियो उहाँको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा, ब्याकफायर भयो। अहिले उहाँ कुन दुलोमा लुक्नु भएको छ? प्रधान न्यायाधीश पनि हो, तपाईँ एउटा साहसी महिला पनि हो, हिम्मत गर्नुहोस्।
अनि यी दलहरूले त उहाँमाथि पनि त ज्यादती गरेको थियो नि।
यी दलहरूले त तपाईँमाथि पनि ज्यादती गरेका थिए। तपाईँसँग अहिले विश्वलाई चकित पार्न सक्ने जेनेरेसन जेड तपाईँसँग छ। एमालेका गुन्डाहरू प्रयोग गरेर भनौँ न, झ्याल फोरेर जुन दिन कर्मचारी राखे नि, त्यसपछि बालेन्द्र शाहले कसम खाए, पोखरा पुगे, देशभरि पुगे। यिनीहरूले सुइकै नपाउँदाखेरि जेनेरेसन जेड खडा गरेर एकैचोटि झ्यारलाप्पै पारिदिए।
भनेपछि जेनेरेसन जेड सुरुवात गरेको र यो मुभमेन्टको लिडर नै पर्दा पछाडिको बालेन हुन्।
बालेन शाह त हो नि, अरू प्रश्न छ त कुरो।
उनको
जेनेरेसन जेडले प्रधानमन्त्री आइदेऊ न खाइदेऊ भनेर बालेन्द्र शाहलाई किन भनेको? राजा भयो भने मुलुकको शान मान इज्जत सबै बढ्छ, मुलुक सुरक्षित हुन्छ। मुलुकलाई माया गर्नेले राज संस्था राख्नु, कार्यकारी प्रधानमन्त्री आफ्नो भएपछि सिद्धिगयो नि। बालेनको साथ छ, त्योभन्दा ठुलो कुरा तपाईँलाई नेपाली सेनाले साथ दिएको छ। 8 क्लास पढेको ल्याब चाहिँ हान्ने, पढ्न नजान्ने मान्छेहरूलाई हामीहरू मन्त्री बनाउँदैनौँ।
राइट म्यान राइट प्लेस चाहिँ चुज गर्नु पर्यो।
हुनै पर्यो, हुनै पर्यो। अब हेर्नुहोस् यहाँ के भयो भने शिक्षा मन्त्री कति छ एसएलसी, प्रधानमन्त्री कति छ एसएलसी, सबै इतिहास भयो।
त्यो हिजोमा त्यो त सबै इतिहासै सकिसक्यो।
त्यस्तो खालकाहरूले मुलुक यतिका वर्ष चलाउँदाखेरि कङ्गाल पारे हामीलाई, कङ्गाल। जन्मिँदै 1 लाख रुपियाँ ऋणमा पारिसके हामीलाई।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर साथै राजनीतिक विश्लेषक डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, ऐतिहासिक सफलता, विश्वमा दृष्टान्त दिने 28 घन्टे त्यो आन्दोलन पश्चात सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ, कार्यकारी प्रमुख हुनुभएको छ।
हजुर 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 हजुर, खुसी छु, धेरै खुसी छु, बधाई पनि दिन्छु, शुभकामना पनि दिन्छु।
खुसी हुनुहुन्छ? हजुर
तर मेरो एउटा शर्त छ।
हजुर
51 जना मान्छेले शहादत प्राप्त गरेका छन्।
हजुर।
हाम्रा साना भाइ बहिनीहरूको रगत बगेको छ, गोली लागेको छ, छातीमा र निधारमा गोली लागेको छ। त्यो रगतको कसम खाँदै उहाँले सुरुमै काम गर्नुपर्छ देखिने गरेर। कुन काम कुन काम भन्न सोध्नु।
के के काम, के के काम भन्नु त?
यी ठुला दल भनिएका भ्रष्टहरू जसको घरबाट पैसाका कोठा भरिभरि डढेका पैसा भेटिए, अरबौँ खरबौँ नेपाली जनताको चुसेर, खुन पसिना चुसेर थुपारेको, भ्रष्टाचार गरेर थुपारेको सम्पत्ति जसको घरमा भेटियो च्याप्प समातेर जेलमा हालिदिने।
अरबौँ खरबौँ यहाँ त देउवा, ओली, प्रचण्ड
एक देउपा ओली प्रचण्ड, प्रचण्डको घरमा पनि पैसाको ट्याङ्क, पैसाको कोठा भेटियो, त्यो सम्पत्ति आयो कहाँबाट?
यिनीहरूलाई
पक्रेर जेलमा कोचिदेऊ। केपी ओलीलाई पक्रेर जेलमा कोचिदेऊ। किनभने ती बालकहरू उनीहरूको माग के थियो भन्दा भ्रष्टाचार नगरिदेऊ, सोसियल त्यो मिडियाहरू बन्द गरेको थियो, सोसियल सञ्जाल सामाजिक सञ्जालहरू बन्द गरेको थियो, खोलिदेऊ भनेको थियो, त्यति हो। उनीहरूले काहीँ तोडफोड गरेका थिएनन्। स्कुलमा पढ्ने साना भाइ बहिनीहरू थिए। जेनेरेसन जेड भनेको त 28 वर्षभन्दा मुनिका बालक हुन्, तिनीहरूलाई गोली हानेको किन, मारेको किन? त्यसकारण पहिलो काम अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले गर्नुपर्ने भनेको यी तीनजनालाई जेल हालिदिनुहोस्, सम्पूर्ण नेपालीले ताली बजाउँदै तपाईँलाई स्वागत गर्नेछन्। उठ्न खोजेका टाउकाहरूमा बाँसका नेपाली जनताले बाँसका चिरपटले टाउका बजार्नेछन्, हेर्दै जानु।
चिरपट भने अर्थ ए प्रचण्ड ओली र देउबालाई भर्खरै पहिलो कामै जेल हाल्ने काम र उसको सम्पत्ति राष्ट्रियकरण गर्ने काम गर्यो भने जो अहिले उठ्न खोजेका छन्, फेरि सलबलाउन खोजेका छन्, लाइभ आएर बोल्न थालेछन् गगन थापा, महेश बस्नेतहरू, पोखरेलहरू,
हजुर, हजुर हजुर, यिनीहरू त किन बोल्छन् भने यिनीहरू त खाइरहेको थिए नि त विगत 35 वर्ष 40 वर्ष
भने त उनीहरूलाई साइजमा ल्याउन पनि पहिलो काम प्रचण्ड ओली देउवालाई जेल हाल्नु पर्यो,
हाल्नु पर्यो नि त, कारण छ नि त।
त्यसपछि अरू कोही उठ्नै सक्दैन।
त्यो इलिगल पैसा कहाँबाट आयो भनेर हाले पनि भयो, देउपा दम्पतिलाई त हाल्न मिलिगयो, पैसा भेटिगयो।
हजुर।
अर्को कुरो, मेरो छोराले के खान्छ भन्थिन्, काठ बनाऊ घर बनाउँदैछु 7000 पर्दो रहेछ मलेसियाबाट भनेर नाटक गर्थिन्। समानुपातिकबाट आएकी हुन्, पहिला त्यहीँ अन्याय परेको छ।
कति धेरै करप्टेड रहेछन् है, घरभरि तिनवटा कोठाभरि पैसा थियो अरे।
पैसै पैसा भनेपछि त्यो
भूमिगत पनि क्या, भूमिगतमा पनि तपाईँको हिरा जवाहरातहरू
हो, त्यसरी पैसा थुपारियो, त्यो सम्पत्तिको स्रोत कहाँबाट आयो, त्यो पैसा के गर्न आएको थियो, त्यसकारण पक्रेर जेलमा कोच्नु पर्यो। अहिले त बिरामी होलिन्, उपचार गरेर अथवा जेलमा लगेर उपचार गरिदिएको पनि हुन्छ। अर्को कुरो, हाम्रो केपीज्यू पूर्व प्रधानमन्त्री 84मा म एकल बहुमत ल्याउँछु भन्दै गुड्डी हाँक्दै हुनुहुन्थ्यो, 20 वर्षसम्म चलाउँछु भन्दै गुड्डी हाँक्दै हुनुहुन्थ्यो। यो मुलुक उहाँले आफ्नो वीरता ठान्नु भएको थियो। त्यो निर्दोष बालिकाहरू मारेको छ, तिनकुनेमा पनि अनावश्यक रूपबाट मान्छे मारिएको छ। छानामा अघिल्लो दिन नै सुरक्षा निकायलाई राखेर डेड एक्सपायर टियर ग्यास हानेर दबाए जस्तो गर्न खोज्नु भएको थियो।
तिन कुनामा दुईजना मारे, अब दर्जनौँ घाइते भए, त्यसमध्ये 100 150 200 जनालाई त जेल हिरासत हालेरै दुःख दिए नि।
त्यही सोचे। अहिले पनि के सोचे भने दुई चारजनालाई मारिदिएपछि डरले भाग्छन्, मेरो सत्ता चलिहाल्छ भन्ने सोच्नुभयो। तर उहाँले के बुझ्नु भएन भने देशभरि नै देश नै उल्टेको थियो उहाँको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा। भनेपछि ब्याकफायर भयो। अहिले उहाँ कुन दुलोमा लुक्नु भएको छ? सेनाले सुरक्षा नदिने हो भने जनताले ठाडै मारिदिन्छन्, ल बाहिर निक्लेर देखाउनु त। त्यसकारण यी तिनजनालाई पहिला हाल्ने जेलमा, नडराइकन। सम्माननीय प्रधानमन्त्रीज्यू हिम्मत गर्नुहोस्, प्रधान न्यायाधीश पनि हो तपाईँ, एउटा साहसी महिला पनि हो, हिम्मत गर्नुहोस्।
अनि यी दलहरूले त उहाँमाथि पनि त ज्यादती गरेको थियो नि,
यी दलहरूले त तपाईँमाथि पनि ज्यादती गरेका थिए, तपाईँसँग अहिले विश्वलाई चकित पार्न सक्ने जेनेरेसन जेड तपाईँसँग छ, जनताको समर्थन छ,
जनताको समर्थन छ, बालेनको साथ छ।
बालेनको साथ छ। त्योभन्दा ठुलो कुरा तपाईँलाई नेपाली सेनाले साथ दिएको छ। अब डर्केको लगेर जाकिदिनुहोस् न जेलमा, जे जे पर्छ भोग्दै जाउँला।
तर राष्ट्रपतिलाई दलहरूले फकाउँदैछ अरे, फेरि प्रधानमन्त्री सुशीला कार्कीलाई अझै अप्ठ्यारो पार्न सक्ने कन्डिसन पनि छ अरे भन्ने पनि सुनिन्छ।
होइन होइन, अब सकिँदैन। यहाँ गर्न चाहिँ यताउति गर्न खोजेका थिए, उहाँले चाहिँ राष्ट्रपतिले सोध्ने कसैलाई जरुरी थिएन, किनभने व्यवस्था परिवर्तन भइसकेका थियो। जेनेरेसन जेडले विन गरिसकेको स्थितिमा उनीहरूले भने बमोजिम ड्याम ड्याम गरिदिएको भए हुन्थ्यो। उहाँले उसलाई सोध्ने, उसलाई सोध्ने, उसलाई सोध्ने, उसलाई सोध्ने, सभामुखलाई सोध्ने गरेर अल्मल्याउन खोजे जस्तो चाहिँ देखियो। तर अन्ततोगत्वा अहिलेका राष्ट्रपतिले धर्म छाड्नु भएन, प्रधानमन्त्री बनाइदिनु भयो। त्यो कुरामा उहाँलाई धन्यवाद दिनुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ।
मन्त्रीहरू को को नियुक्ति हुनुपर्ने हुनसक्छ, के छ?
मन्त्रीहरू भनेका भ्रष्टाचार नगरेको र सम्बन्धित क्षेत्रको विज्ञ, 8 क्लास पढेको ल्याब चाहिँ हान्ने, पढ्न नजान्ने मान्छेहरूलाई हामीहरू मन्त्री बनाउँदैनौँ।
राइट म्यान राइट प्लेस चाहिँ चुज गर्नु पर्यो।
हुनै पर्यो, हुनै पर्यो। अब हेर्नुहोस् यहाँ के भयो भने शिक्षा मन्त्री कति छ एसएलसी, प्रधानमन्त्री कति छ एसएलसी, सबै इतिहास भयो।
त्यो हिजोमा त्यो त सबै इतिहासै सकिसक्यो।
त्यस्तो खालकाहरूले मुलुक यतिका वर्ष चलाउँदाखेरि कङ्गाल पारे हामीलाई, कङ्गाल। जन्मिँदै 1 लाख रुपियाँ ऋणमा पारिसके हामीलाई। विदेशी ऋण ल्याउने, यिनीहरूका घरमा, प्रचण्डका घरमा त विदेशी रक्सी कोठाभरि पैसा, बाफ रे बाफ। अनि गुड्डी हाँक्छन् जनताका मुक्तिका लागि, जनताका लागि गरेको थियो हिजो, गरेको रहेछ हिजो, आफ्ना लागि गरेको रहेछ। एक किसिमले भन्ने हो भने डकैती गरेको रहेछ। त्यसकारण नडराइकन सम्माननीय प्रधानमन्त्रीले हाल्नुहोस्, पहिलो काम। यति तिनजनालाई हालिदिनु भयो भने जे जे पर्छ भोगौँला, देखाउँला, जनता तपाईँको साथमा छन्।
कोठामा त यति धेरै पैसा रहेछ यी तिनजनाको, अब यिनको लगानी तस्कर माफियाहरूसँग कति होला, यिनीहरूलाई मात्रै थुनेर
अन्त कति पुर्याएका छन् यिनीहरूको सम्पत्ति पहिला राष्ट्रियकरण गर्नु परिहाल्यो।
उनीहरूको यो विध्वंस जे जे भएको छ, क्षति भएको छ, सबै तीबाट परिपूर्ति हुन्छ।
तीबाट मुलुक बनाउने पैसा छ नि। टङ्क दालले अमेरिकाबाट भनिसक्नुभयो त्यसको पैसा यति, यसको पैसा यति, कहाँ कहाँ छ भनेर भनिसक्नुभयो। त्यो ल्याउने उपाय पनि रहेछ, उहाँले सिकाइसक्नुभयो। सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो मेकानिजम थ्रुबाट टङ्क दाहालजीसँग अमेरिका वासिङटन डिसीमा हुनुहुन्छ, ससम्मान उहाँलाई बोलाएर हुन्छ कि कम्युनिकेसन गरेर हुन्छ कि सबै टेक्निक लिएर सर्लक्कै पैसा फिर्ता ल्याउने, सम्पत्ति जफत गरिदिने, जेलमा जाकिदिने, सजाय कानुन अनुसार दिने। किनभने कानुन तपाईँलाई सिकाउनै पर्दैन, तपाईँ त सर्वोच्च अदालतको पनि सम्माननीय प्रधान न्यायाधीश हो।
न्यायाधीश भएको मान्छे।
हामीले के बोल्नु कानुनका कुरा, तर थुनिदिनु भयो भने सबैको स्याबासी मिल्छ। पहिलो स्टेप। अर्को सोध्नु क्वेसन।
अब चुनाव गराउने कुरा छ, सङ्घीयतालाई के गर्छ यसबारेमा हजुरले बोल्दै बोल्नु भएन।
हजुर, होइन, सङ्घीयता सकियो। के को सङ्घीयताको कुरा गर्नुहुन्छ? प्रदेश सभा सबै सकिए
सङ्घ प्रदेशका मन्त्रीहरूले राजीनामा दिएका छैनन्।
होइन। अब यो सोच हटाइदिनु पर्यो, किनभने यो आन्दोलन भनेको, यो विद्रोह भनेको, यो आक्रोश भनेको जेनेरेसन जेडको हो र उनीहरूले जिते। उनीहरूको माग नै के छ भने प्रदेश सभा खारिज, संविधान खारिज, संविधान खारिज, प्रदेश सभा खारिज, भ्रष्टाचारीलाई जाक जेलमा।
राप्रपाले
अझ त्यो एकजना त्यही मध्येको सुदन गुरुङजीले त भन्नुभएको छ, लास गाडेको लासबाट भए पनि निकालेर, यिनीहरूका घरबाट थुतेर निकालेर भ्रष्टाचारीहरूका पैसा निकालेर जाग्छौँ भनेको छ, जाग्छौँ। यो जेनेरेसनले हेर्दै जानु, त्यो स्पिरिट छ त्यहाँ।
ओके, त्यही त सङ्घीयता खारेजीको कुरा त उठ्यो, तर प्रदेश मन्त्रीहरू अहिले पनि यथावत छन्।
होइन, यिनीहरूलाई फ्याँकी सकिदिने, सकियो। अब संविधानको के कुरा गर्नु, संविधानै सकियो त, अब लेखिन्छ संविधान।
संविधानको कुरा प्रदेश त अहिले यथावतै छ नि, होइन र?
प्रदेश सरदेश अब सबै सकिसक्यो त, आन्दोलनले त के बाँकी रहेछ?
भने निर्णय गर्दाखेरि त गर्नु पर्यो नि यसमा।
निर्णय गर्नु पर्यो, त्यो त निर्णय अब उहाँलाई आउँछ नि त गर्न, क्यान्सल गर्न त आइहाल्छ नि।
जस्तै इमान्दारिता चाहिँ किन नदेखायो होला, अझै पनि ढिट किन कसेका? राप्रपाका सांसदहरूले सामूहिक राजीनामा दिए, प्रदेश सांसदले पनि राजीनामा दिए, काङ्ग्रेस एमालेका चाहिँ के कुरा बसिरहेको होला नि अन्य दलका?
हजुर, सबैले होइन, यिनीहरूलाई त फेरि कतै यसो उठाएर फेरि खान पाइन्छ कि, फेरि कोठाभरि पैसा थुपार्न पाइन्छ कि, देश लुट्न पाइन्छ कि, नेपाली जनतालाई चुस्न पाइन्छ कि भन्ने लोभ हो। तर नेपाली जनताले प्रष्ट बुझे को सक्कली को नक्कली। अहिले नेपाली जनताहरू जेनेरेसन जेडमा छन्, अभिभावकहरू पनि उनीहरूसँगै छन्, सारा विश्व उनीहरूसँगै छ। त्यसकारण नेपालका सुखका दिन आउँदैछन्।
यो जुन 28-30 घन्टामा जुन ऐतिहासिक आयो, अब विश्वका अन्य देशमा हुन लागेको आन्दोलनले पनि नेपालका उदाहरण दिन्छन् अरे। अब भारतमै पनि रेभोल्युसन
सुरु भइसक्यो। अहिले मैले हेरेँ, इन्टरनेसनल मिडिया हेर्दै थिएँ, संसारभरिका सबै मिडियाले नेपालको जेनेरेसन जेड कस्तो अद्भुत रहेछन् नेपालीहरू, बाफ रे बाफ, 26-27 घन्टाको बिचमा सरकारै ढालिदिए। सरकार पनि के गरी ढाले, व्यवस्थै फालिदिए, भागाभाग नेताहरू भागाभाग दुलाभित्र पसे।
व्यवस्थै फाले नि सबै नेताहरूको भागाभाग।
उनीहरू तिनटाको यहाँ गठबन्धन हुन्थ्यो, उसले उसलाई दिने प्रधानमन्त्री, उसले उसलाई दिने, बाँडीचुँडी खान्थे, अझै 60 वर्ष बाँचुन्जेल खान्थे, आर्यघाटमा नबालिन्जेल खाने यिनीहरूको
पूर्व प्रधानमन्त्रीको के हुन्छ? केपी ओलीले सुविधा पाइरहेछन् कि पाउँदैनन्, के हुन्छ?
अब सुविधा, सारा सुविधा खोसिनुपर्छ। सुरक्षाकर्मी सर्मी सबै खोसेर हाल्ने हो जेलमा। कहाँको सुरक्षाको कुरा गर्नुहुन्छ तपाईँ?
ए सुरक्षाकर्मी पनि फस्यो भने त यिनीहरू जाने भनेको जेलै हो, किनभने बाहिर बस मारिहाल्छन्।
बाहिर त जनताले मारिदिइहाल्छन् नि, जनताले मारिहाल्छन्, जसरी उनीहरूले मारेको थियो अर्काका छोराछोरी।
भनेपछि बाहिर सुरक्षा नदिने निर्णय गर्नु पर्यो, त्यो गर्ने बित्तिकै बरु मलाई जेल हाल भनिहाल्छन्, आफै जान्छन्।
हजुर, भनिहाल्छन्, आफै जान्छन्, जेलसम्म चाहिँ पुर्याइदिनु पर्यो।
नेपालको एउटा प्रचलन के थियो भने नि डाक्टर साहब, हरेक प्रधानमन्त्रीको शपथ ग्रहणमा पूर्व प्रधानमन्त्रीहरू जाने चलन रहेछ।
हजुर हजुर
तर हिजो सुशीला कार्की जो सामान्य प्रधानमन्त्री बन्नुभएको छ, शपथ लिनुभएको छ, आइतबारदेखि कार्यभार सम्हाल्ने कुरा छ, उहाँको शपथ ग्रहणमा
हजुर हजुर हजुर, भोलिदेखि। हजुर,
बाबुराम भट्टराई एकजना पनि पूर्व प्रधानमन्त्रीको उपस्थित भएन।
होइन, उहाँहरूसँग त्यो कल्चरै छैन नि त।
उहाँहरूले त्यति जानेको भए, मुलुक चलाउन जानेको भएदेखि त
अनि कल्चर छैन कि फेरि त्यहाँ जाऊ फेरि बाहिर फेरि लखेटेर मार्लान् भन्ने डर पनि त होला।
ओहो, अलिक डरले पनि होला, डरले पनि होला, तर आर्मीले सुरक्षा दिन्थ्यो। अहिलेसम्म आर्मीकै सुरक्षा घेराभित्र बाँच्नु भएको छ।
होइन, हामी सुरक्षा दिन सक्दैनौँ, नआऊ पनि भन्यो होला, किनभने तिनीहरू आउनुको कुनै औचित्य छैन। जसलाई सुशीला प्रधानमन्त्री त शपथ नलिँदाखेरिको कुरा हो नि त यो।
हजुर,
सुशीला कार्कीको त इन्ट्रेस्ट पनि थिएन होला नि, भ्रष्टाचारको अगाडि मैले के शपथ खानु भन्ने भयो होला,
उहाँले सायद उनीहरू आएका यिनीहरूलाई निकाल भन्न पनि सक्नुहुन्थ्यो, यी भ्रष्टाचारी र ज्यानमाराहरूलाई निकाल अनि मात्रै शपथ लिन्छु भन्न पनि सक्नुहुन्थ्यो उहाँले, किनभने उहाँ अलि साहसी महिला हो, धेरै साहसी महिला हो।
होइन? साहसी नै महिला हो। सक्नुहुन्छ यो परिस्थिति सम्हाल्न सुशीला कार्कीले?
मजाले उहाँले किन नसक्नु? उहाँ भनेको उहाँ एक्लै हो र उहाँको पासमा जेनेरेसन जेड छ क्या, जेनेरेसन जेड, विश्व चकित पार्ने जेनेरेसन जेड छ।
त्यो पनि त्यसमा पनि बालेन छ।
मास्टर माइन्ड त बालेन हो, अहिले जेनेरेसन जेड भन्नु नि बालेन शाह भन्नु न।
यो व्यवस्था र प्रधानमन्त्री के निवर्तमान प्रधानमन्त्री केपी ओलीको दिनदशा सुरु चाहिँ कहिलेबाट भयो हो डाक्टर साहब?
त्यो सुरु भएको भनिदिउँ तपाईँलाई ठ्याक्कै, एउटा प्रशासनिक कर्मचारीको कुलाई यिनीहरूले झ्याल फोरेर हाने, झ्याल फोरेर कुर्सीमा राखे,
हजुर। ए, सुनिता डङ्गोल प्रयोग गरेर,
सुनिता डङ्गोल प्रयोग गरेर, वडा अध्यक्षहरू प्रयोग गरेर, एमालेका गुन्डाहरू प्रयोग गरेर भनौँ न, झ्याल फोरेर जुन दिन कर्मचारी राखे नि, त्यसपछि बालेन्द्र शाहले कसम खाए, पोखरा पुगे, देशभरि पुगे।
वडा अध्यक्षहरू प्रयोग गरेर, एमालेका गुन्डाहरू भन्नु न त्यहाँ।
यिनीहरूले सुइकै नपाउँदाखेरि जेनेरेसन जेड खडा गरेर एकैचोटि झ्यार्लप्पै पारिदिए।
भनेपछि जेनेरेसन जेड सुरुवात गरेको र यो मुभमेन्टको लिडर नै पर्दा पछाडिको बालेन हुन्।
बालेन शाह त हो नि, अरू प्रश्न छ त कुरो। जेनेरेसन जेडले प्रधानमन्त्री आइदेऊ न खाइदेऊ भनेर बालेन्द्र शाहलाई किन भनेको?
उनको एउटा स्ट्याटसले जेनेरेसन जेडलाई लेखे हवाला दिँदै म यो होइन, मेरो तर्फबाट सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेपछि कसैले कुरै काट्न सकेन, नाइ नास्ति हुँदै भएन, सिधै no if no but Sushila Karki प्रधानमन्त्री।
प्रधानमन्त्री भनेपछि मास्टर माइन्ड को त्यसरी बुझियो। अर्को कुरो, 6 महिनापछि इलेक्सन हुन्छ, कार्यकारी प्रधानमन्त्री बन्दैछन्, त्यो बन्ने भनेको बालेन शाह।
ए, कार्यकारी प्रधानमन्त्री बालेन शाह भनेपछि राष्ट्र प्रमुख चाहिँ को हुन्छ अन्त, के को?
राष्ट्र प्रमुख त राज संस्था छँदैछ नि, राज संस्था ल्याउनु परेन। यिनीहरूले 62-63 सालमा गरेको अन्डरस्ट्यान्डिङ अनुसार कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको थियो। नेपालमा राज संस्था किन जरुरी छ भने जेनेरेसन जेडलाई विनम्रतापूर्वक अनुरोध छ, अरू कुनै कुरा होइन। तपाईँहरू पनि मुलुकलाई माया गर्नुहुन्छ, म पनि मुलुकलाई माया गर्छु। यो मुलुकलाई माया गर्छ कसले भन्दाखेरि राजाले। राजाले कहिल्यै पनि घात गर्दैन। किन
बालेन शाह पनि राजाकै पक्षमा छन् भन्ने टिकट पनि हुन्छ।
बालेन शाह होइन, नेपाल आर्मीले त राजाको पक्षमा हुन्छ, किन भन्नु न, पृथ्वीनारायण शाहले जन खडा गरेको आर्मी हो, नेपाल एकीकरण जसले गर्यो उसले खडा गरेको आर्मी जहिले पनि राजाप्रति लोयल हुन्छ, आर्मीको सपोर्ट छ।
नेपाल आर्मी भयो, जे भए पनि
जेनेरेसन जेडले अलिकति कुरो बुझिदिएर अभिभावकको रूपमा राजा राख्नु राम्रो छ, यो कुरो बुझ्नु तपाईँहरूले। राजा भयो भने मुलुकको शान मान इज्जत सबै बढ्छ, मुलुक सुरक्षित हुन्छ। मुलुकलाई माया गर्नेले राज संस्था राख्नु, कार्यकारी प्रधानमन्त्री आफ्नो भएपछि सिद्धिगयो नि। त्यसकारण राज संस्थाको आवश्यकता छ
भनेपछि आगामी प्रधानमन्त्री no none other than Balen होइन त?
100%। मलाई सोध्नु न किन यति कन्फिडेन्टली भनिस् भनेर सोध्नु त।
भन्नुहोस् त किन यति कन्फिडेन्टली भन्नुभयो?
मैले किन भन्छु भने म मेचीदेखि महाकालीसम्म पुगेको छु, घुमेको छु।
हजुर।
जति ठाउँमा पुगेँ गाडीका पछाडि तपाईँ आफै गएर हेरे पनि हुन्छ, गाडी टेम्पो बसको पछाडि बालेन्द्र शाहका पोस्टरहरू टाँसिएका छन्। भित्ता भित्तामा घर घरमा बालेन्द्र शाहका पोस्टरहरू टाँसिएका छन् देशैभरि। भनेपछि प्रश्न बुझ्नु न, विश्वभरि
विश्वभरि नै अब तपाईँको त्यो साउदी कतारहरू देशबाट आउँदाखेरि बालेन सिटी भनेर त्यो ब्यागहरूमा लेखेको हुन्छ, पोकाहरूमा।
नै बालेन सिटी भन्न थालिसके। हो, विश्वका 80 लाख नेपालीहरूको समर्थन पनि छ। जेनेरेसन जेडको त अब मास्टर माइन्ड उहाँ नै हो, अभिभावकहरूको समर्थन पनि छ। किनभने स्ट्रक्चरल इन्जिनियर पढेको मान्छे हामीलाई प्रधानमन्त्री चाहिएको हो। जे जस्तो भए पनि बाबुराम भट्टराई पढेका थिए, बाटो बढाए, उनले राम्रो गरेको कामलाई राम्रै भनौँ, त्यति एउटा चाहिँ राम्रो गरे।
त्यति एउटा चाहिँ राम्रो गरे।
अर्थमन्त्री हुँदाखेरि पनि राम्रो गरे हुन्, पढे लेखेका मानिस हुन्, अवगुण धेरै भए पनि, र फेरि अर्को कुरो सत्य पनि भनेका छन् उनले दुई चारवटा कुरा। प्रचण्ड ओली र देउपाको 3-3 अरब खाए बुढी गण्डकीमा भनेर सप्रमाण उनले भनेका छन्।
त्यही पैसा चाहिँ घरमा भेटियो।
त्यो पैसा त्यहाँ अरब मात्रै थियो र त्यहाँ खरबको कुरो छ, खरबौँको कुरो छ त्यहाँ। 3वटा कि 4वटा कोठा भरिभरि डलर र हजारका नोटले भरिएको रहेछ, हिरा मोती जवाहरातले भरिएको रहेछ। अनि बाहिर आएर भन्छन् मेरो छोराले के खान्छ, मेरो छोराले के खान्छ भन्छन्। तिम्रा छोराले चाहिँ के खानु पर्थ्यो? तिम्रा छोराले चाहिँ खानु पर्थ्यो के? कालीकोटतिर, मुगुरतिर, डोल्पातिर अझै पनि 1 किलो चामलका लागि 3 दिन हिँड्छन् हाम्रा दाजुभाइ। तिनीहरूले चाहिँ के खान्छन् भनेर सोच्ने होइन, मेरो छोराले चाहिँ के खान्छ। अनि ऊ चाहिँ परराष्ट्र मन्त्री, एउटा वडा अध्यक्ष जितेर देखाउन् न,
अब त्यो रिस त के फेर्नु, अब जनताले सजाय दिइसकेका छन्, अब त माया गर्ने दया गर्ने बेला आयो होला नि डाक्टर साहब।
घरै डढाइदिइसकिसक्यो कुरो होइन। अब म डक्टर हो, बिरामी, अब उनलाई कुटेर लात्तै लात्तले हानेर कपाल चुडेर तेरा छोराले यही खान्छ भन्दै पछाडिबाट हान्दै पछार्दै गरे हुनाले त्यो टिनको एउटा त्यो टोयलेटको त्यो टिनको पाताले यसो छोपेर प्रहरीहरू सुरक्षा निकायले जोगाइदिएको हो। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु,
आवश्यक पऱ्यो भने उपचार पनि गरिदिनुहुन्छ,
उपचार पनि गरिदिन्छु, म डक्टर हो, त्यो अर्थमा निभाउँछु।
डाक्टरको धर्म निभाउँछु।
यथाशीघ्र निको हुनु र सरासर हत्कडी मगाएर आफै जेलमा गएर कोचिनु, सुख पाइँदैन। अब तपाईँले लुट्न पाउनुहुन्न देश,
अब फेरि राजनीति चलखेल नगर्नु।
अब कहाँबाट गर्नु? बाहिर गयो जनताले हानिहाल्छन् ढुङ्गाले, जेलभन्दा अन्त सुरक्षित ठाउँै छैन, घर डढाइदिइहाले।
सलबलाउनु त थाल्यो नि त डाक्टर साहब।
त्यो सलबलाउन त खोज्छन् नि अलिक दिन, अलिक दिन बा हुन्छ कि बा आउँछ कि भनेर, सक्दैनन् क्या, जनताको साथ छैन।
पैसा
खान पाएका, यो कमाउन पाएकाहरू सलबलाएका हुन् फेरि खानालाई।
सेना विरुद्ध नाराबाजी गर्न थाले, माइतीघरतिर
सेना विरुद्ध सानो नाराबाजी गरे भने गोली खान्छन् सिधै।
गर्न त गरे नि त।
अहिलेसम्म नेपाली सेना संयम छ, संयमित छ।
संसद विघटन गर्नु हुँदैन भन्दैछन्,
संसद विघटन गर्नुपर्छ, संसद विघटन गर्ने हो, यो रिराइट गर्नुपर्छ, यो संविधानको पुनर्लेखन गर्नुपर्छ भनेर रासोपाको डाक्टर तोसीमा कार्कीले भनेकी छन्। त्यो राम्रो मान्छे रहेछन्, मैले अहिले बुझेको कुरो, कमसेकम एउटा राम्रो मान्छे त्यहाँ पुगेकी रहेछन्।
के भन्ने तिनले?
संविधान, यो संविधान काम लाग्दैन, अर्को लेख्नुपर्छ भनिन् उनले। संघीयता प्रादेशिक संरचना खारिज, जेनजेडको मागलाई सपोर्ट गरिदिन् भनेपछि राम्रो मान्छे रहेछन्। त्यसै गरी अरू पनि राम्रो मान्छे छन्। मुलुकलाई जसले माया गर्छ जेनजेडलाई र तिनीहरूको कनेक्सन मिलो, अब सकियो कुरो।
देशी विदेशी चलखेल हत्ते बढेको छ भन्छन्।
देशी विदेशी चलखेल नेपालमा कहिले चाहिँ चलेको थिएन, जहिले पनि चलिरहेको छ, 7 सालदेखि नै चलिरहेको छ, जहिले पनि चलिरहेको छ। एउटा कुरा तपाईँलाई भनिदिन्छु म, बरु राणाहरूमा एउटा धर्म रहेछ।
हजुर,
राजा त्रिभुवन बाहिर गएको बेलामा, इन्डिया गएको बेलामा उनीहरूले नेपालमा राज संस्था चाहिन्छ, राज संस्था भएन भने मुलुक सकिन्छ, हामी पनि सकिन्छौँ भनेर राजा ज्ञानेन्द्र सानो बालाखालाई सिंहासनमा राखे,
मामा घरमा गएका रहेछन्, छुटेका रहेछन्, उनी 2.5 वर्षको बालकलाई ल्याएर सिंहासन लगाइदिए।
छुटेर हुनाले ल्याइकन कुर्सीमा राखे। हो, राणाहरूले त्यो नबुझिकन गरेको होइन, बुझेर गरेको। त्यसकारण जेनजेडले हिस्ट्री पनि हेर्नु
बीपी कोइराला पनि त पहिले राजा विरोधी थिए, पछि राजा बिना देश बाँच्दैन भने।
भने बीपीले पनि
मदन भण्डारीले पनि पहिले राजा विरोधी थिए, पछि राजा त चाहिन्छ भन्न थाले।
राजालाई भेटेर आएपछि उनको माइन्ड नै चेन्ज भयो, कति सिम्पल हुँदा रहेछन् राजा, कस्ता रहेछन् भनेर चिने। त्यसकारण जेनेरेसन जेडलाई पनि यो हाम्रो सल्लाह सुझाव हो। कार्यकारी प्रधानमन्त्री ठिक छ, सबै माग ठिक छन्, तर एउटा संवैधानिक राजा खोज न, ल्याउ, आफैले गएर ल्याएर सिंहासनमा राख न। यहाँ के को संविधान छ अहिले? संविधान सकियो, अर्काले लदाएको संविधान थियो। राति राति गएर त्यो स्वाट्ट नेपाली जनतालाई झुक्क्याएर हालेका एजेन्डा छन्, ती एजेन्डाहरू काटकुट पार्ने हो, सकियो।
भनेपछि भित्री भित्री राजा पनि त चुप लाएर त बस्नु भएको छैन होला। स्ट्याटसहरू
होइन, यस्तो छ, यस्तो छ, तपाईँले सिग्न होइन होइन होइन, तपाईँले कुरो अलिकति बुझ्नु।
देशभित्रैबाट समाधान खोज्नुपर्छ भनिसक्नुभयो।
नारायणहिटी सफा भइरहेछ, उज्यालो धपक्क बल्दैछ, त्यहाँभित्रको
त्यहाँको सुरक्षाले सेनाले गर्न थालिसक्यो।
गर्न थालिसक्यो, गस्ती बढाइसक्यो भनेपछि नेपाली जनताको चाहना पनि त्यही हो। अब खालि जेन जेडले मात्रै ओके गरिदिने बित्तिकै लगेर सरासर गयो, सायद हेर्ने कुरा छ, अहिले सायद हेर्ने कुरा भइरहेछ अरे।
भारत चिनले के गर्छ त?
भारत चिनले राज संस्था खोजो, अब नभएदेखि नेपाल चाहिँ स्टेबल नहुने भयो। नेपाल अरूको चलखेल, वेस्टर्न पावरहरूको चलखेल भयो र यो नेपाल गडबड भयो भने चाइना पनि गडबड हुन्छ, भारत पनि गडबड हुन्छ। त्यसकारण नेपाललाई सुरक्षित राख्न चाहन्छन् उनीहरू। सुरक्षित कहिले हुन्छ भने जब राज संस्था हुन्छ। राज संस्था भएपछि
भने अर्थ भारत र चिनले पनि अब नेपालमा राज संस्था पुनर्स्थापना गर्नलाई दबाब दिन थाले।
दबाब दिन थाले, राजा भएपछि मात्रै उनीहरू पनि सुरक्षित हुने भए।
तर यो आन्दोलनमा राजावादीहरू चाहिँ त्यति तातेनन्, उनीहरूले आफ्नो सशक्त तपाईँको त्यहाँ प्रतिनिधित्व देखाउन सकेनन् भन्ने पनि गरिन्छ क्या।
होइन, अब त्यो जेनजेडभित्र सबै किसिमका युवाहरू छन्, त्यसभित्रमा
त्यहाँ धेरै राजावादी पनि छन्। एकजना पारुहाङ हो कि के कुथुमे राई भन्ने त सबैभन्दा पहिले गोली खाएरै शहादत प्राप्त गरे नि।
होइन धेरैजना छन्, हो नि, हो नि।
लामो समयसम्म राजावादी आन्दोलनमा हिँडेका थिए उनी।
ए बाबा, जेनजेड नै राजालाई भेट्न गएको थियो त, भिडियो नै छ मसँग,
भने जस्तो राजाको पनि राजा चाहनेहरूको पनि तपाईँको त्यहाँ सशक्त प्रतिनिधित्व थियो।
छ छ छ छ। र हजुर, म पनि हो, म त सिधै म त भन्छु, म मुलुकलाई माया गर्छु।
तपाईँको पनि त लाइभ देखिरहेको थिएँ डाक्टर साहब।
यो मुलुक राजा भएपछि मात्रै सुरक्षित हुन्छ।
हजुर
राजा भनेको सम्पूर्ण जनताहरूको अभिभावक हो, सबै जात जातिलाई जोड्ने मियो हो।
हजुर
घरमा मियो चाहिन्छ, नेपालमा राज संस्था चाहिन्छ।
हजुर।
राज संस्था बिना हामी टुरा हुँदा रहेछौँ। नेताहरूले के गर्दा रहेछन् भन्ने कुरो त देखिहाल्यो नि प्रश्न। त्यसकारण यी नेताको भर नपरौँ। जेनेरेसन जेडलाई पनि अभिभावक चाहिन्छ। देशको अभिभावक भनेको राज संस्था हो, किनभने त्यही राज संस्थाले जोडेको नेपालमा राज संस्था, त्यही राज संस्थाको बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडेको नेपालमा उभिएका छौँ हाम्रा सबै भाइ बहिनीहरू, जेनजेडका भाइ बहिनीहरू जुन माटोमा उभिएका छौँ त्यसको एकीकरण गरेको भनेको राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहले हो।
मान्छे त अहिले
त्यसकारण त्यो लिगेसीलाई पनि सम्झ्यौँ। सेना गठन गरेको पनि पृथ्वीनारायण शाहले हो। सेनाले साथ दिएको पनि त्यो जेनजेडका भाइ बहिनीहरूले नेपाली सेनालाई खुट्टामा ढोगेको देखेँ मैले, खुट्टामा ढोगेको देखेँ। ल हेर्नु कत्रो सम्मान पायो अहिले नेपाली सेनाले। नेपाली सेनाले अहिले कति राम्रो रोल खेलिदियो। यस्तै सेना खोजेको थियो हामीले।
त्यही त यो अन्तरिम सरकारको प्रमुख नियुक्ति, प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै सबैभन्दा पहिले सुशीला कार्की, सामान्य प्रधानमन्त्री सुशीला कार्कीलाई मोदीले बधाई र शुभकामना दिए, साथ दिने र सहकार्य गर्ने प्रस्ताव राखे।
हजुर, राम्रो कुरा हो नि त्यो, छिमेकी मुलुक हो। अब उनीहरूलाई अलिकति अलिकति उनीहरू सेफ फिल गर्न थाले। त्यसै गरेर उत्तरतिरबाट पनि त्यो आउँछ, किनभने उनीहरू मुलुकमा स्टेबिलिटी खोज्छन्।
युएनले पनि समर्थन गरिसक्यो, जापान सरकारले पनि बधाई दिइसक्यो, शुभकामना दिइसक्यो।
सबैले गरिसके नि, दिइसक्यो, दिन्छन्, अब दिन्छन्, धमाधम आउन थाल्यो। सबभन्दा ठुलो कुरा कस्तो भाग्य होला, उहाँले केही दिन अगाडि भन्नुभएको छ, के भन्नुभएको छ भने राजीनामा मात्रै यो प्रधानमन्त्रीको अफर नहुँदै उहाँले के भन्नुभएको छ भने राजीनामा मात्रै दिएर खड्ग ओलीले सुख बिस्ता पाउँदैनन्, उनलाई लगेर जेलमा कोच्नुपर्छ, किनभने उनले 20 जना निहत्था बालक केटाकेटीलाई मारेको छन् भनेको छ।
ए प्रधानमन्त्रीमा नियुक्त हुनुभन्दा अगाडि यो बोल्नु भएको छ सुशीला कार्कीले,
बोल्नु भएको छ, बोल्नु भएको छ। त्यो मसँग यहाँ मैले रेकर्ड राखेको छु।
भने अर्थ उनको पहिलो कर्तव्य अब यिनीहरूलाई जेल हाल्ने, त्यो क्याबिनेटमा भएका सबै अनि जो जो जिम्मेवार छ आदेश दिनेहरू सबै, प्रधानमन्त्री ओली अनि तपाईँको सत्ता साझेदार पार्टीका नेता सबै।
हाल्नु पर्यो सबै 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 यतिलाई जेल। अब दुई नम्बरमा भ्रष्टाचारीहरूको सम्पत्ति जफत गरिदिने, दायाँ कुरै छैन।
हजुर
अख्तियार प्रमुख छ नि, अख्तियार प्रमुख, मैले अहिले सोसियल सञ्जालमा भेटेको प्रेम सञ्जेललाई चाहिँ अख्तियार प्रमुख बनाऊ, प्रेम सञ्जेललाई बनाऊ भन्ने छ।
हजुर। ए
ड्याङ ड्याङ बनाइदिने संवैधानिक निकायका मान्छेहरूलाई ड्याङ कि ड्याङ जसले गर्न सक्छ, राम्रा राम्रा मान्छे, दरा दरा मान्छे छानेर ड्याङ ड्याङ हालिदिने। यो 6 महिनाभित्रमा धेरै थोक गर्नु छ उहाँले, मलाई लाग्छ उहाँले गर्नुहुन्छ। उहाँ अहिले देवी दुर्गाको रूपमा सिंहासनमा जाँदै हुनुहुन्छ। खबरदार, उहाँलाई कसैले छुन खोज्यो भने दसैँको मौका छ, देवी दुर्गासँग न्यु नखोज्नु, महिषासुर ढले जस्तो ढालिदिन सक्नुहुन्छ उहाँले।
डाक्टर साहब अन्तमा के भन्न चाहनुहुन्छ? मैले सोध्न बिर्सेको र यहाँले के भन्न खोज्नुभएको?
सर्वप्रथम त ती सबै शहादत प्राप्त गर्ने ती साना भाइ बहिनीहरूप्रति म हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र सुरक्षा निकायका व्यक्तिहरू पनि आफ्नो कर्तव्य पालन गर्ने क्रममा शहादत प्राप्त गर्नुभयो, तपाईँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मुलुकमा यो यत्रो परिवर्तन ल्याउन सफल भएकोमा जेनेरेसन जेडलाई धेरै धेरै बधाई र शुभकामना छ। तपाईहरू कसैबाट पनि मेनिपुलेट नहुनु, आफ्नो ब्रह्मले देखेको कुरा गर्नु, राम्रा राम्रा मान्छेलाई क्याबिनेटमा पठाउनु र यो मुलुक बनाउनु तपाईहरूको हातमा छ। शुभकामना।